काम त नि हो। हँ?
क्लास लिँदैछ म्यानेजरले।
फोन छैन, केही छैन, हुन्छ नि, उठिसकेपछि त फोन गर्नुपर्ने नि कमसेकम। यसको साउन्ड राम्रो छैन।
सर्भिसिङ भनेकै यही हो। म्यानेजर छोडिदिएर चाहिँ नि।
अलि यस्तो।
ल साथीहरू, हाम्रो चाहिँ 94 कुलर चाहिँ रेडी भयो है।
तर मैले चाहिँ सक्दो प्रयास गरेँ भनेकै हो अब। अनि मैले भने, हजुर जानुहुन्छ भने म घर जानु त नि उसो भए।
नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आजको हाम्रो भिडियोको सुरुवात चाहिँ हाम्रो आफ्नै रुमबाट भएको छ। अनि अहिले चाहिँ लगभग लगभग 1 बज्न थाल्यो। अब बल्ल भात खानु लाग्छ। यहाँ देख्न चाहिँ भाइले पनि खानु लाग्छ, मैले पनि खानु लाग्छु। बल्ल भात खाने। अनि त्यस पछाडि अब आफ्नो ड्युटी 94 चिया पसलमा जानु पऱ्यो। अनि आज चाहिँ भाइ घर जान्छु भनेको छ हाम्रो भाइ। टक्क आज भाइ घर जान्छ। त्योभन्दा अगाडि चाहिँ चिया पसलमा हुन्छ। अनि मेरो ट्राइपड त्यहाँनिर छ, ट्राइपड ल्याइन्छ। अनि भाइलाई चाहिँ बिदाबारी गरिन्छ आज। त्यही नै साथीहरू, हामी चाहिँ खानासाना खाएर भ्याइयो। अब चाहिँ कामहरू चाहिँ डिभाइड गरिरहेको छ। भाइले चाहिँ यहाँको फोहोर लगाएर व्यवस्था गरेर लहर बाहिर लगाएर राखिदिएको छ भने मेरो काम चाहिँ यहाँ भाँडा माझ्ने हो। खाना चाहिँ भाइले पकाएको साथीहरू, त्यही भएर अब यो भाँडासाँडा मैले माझ्छु। फाइनली चाहिँ मैले भाँडा माझेर नुहाइधुवाइ गरेर भइआएर म पनि आइसकेँ। अनि हाम्रो भाइले नुहाइधुवाइ गरिसक्यो। अब चाहिँ हामी चिया पसलतिर लागिन्छ है साथीहरू। ल, हामी चाहिँ देवीनगर र कालिकानगरको चोकनिर हामी आइसक्यौँ। यहीँ नै कालिकानगरको चोक। अनि यहाँबाट हामी तल जानुपर्छ है 94को लागि चाहिँ। यहाँनिर चाहिँ एउटा के छ भन्दा यो एरियामा यति धेरै क्याफे र होटल छन् कि झन् मान्छे सबै कहाँ पुगेछन् भन्छु मैले। अहिले देख्न सक्नुहुन्छ, यस्तो छ सिन यहाँ कालिकानगरको। हामी चाहिँ फाइनल 94 क्याफेमा आइयो। यस्तो छ यार, यहाँ सर्भिसै दिन्न यार, यहाँ मान्छे आएको यार। के हो त यो? आज म म्यानेजर होइन नि, आज म म्यानेजर होइन, आज म कस्टमर भएर आएको छु। अहिले फेरि साँच्चै ल्याइदियो भने बर्बाद हुन्छ फेरि। के छ जस्तो लाग्यो, पानी खानु पऱ्यो। हाम्रो नर्मल पानी चाहिँ आउँछ, मलाई थाहा छ। अरूलाई सिल प्याक हाल्ने, सिल प्याक ल्याइदियो भने रिटर्न ठिक छ। अहिले चाहिँ दिउँसो घाम भएको कारणले गर्दा चाहिँ रोडमै अहिले देखाइसकेको थिएँ मान्छे कहाँबाट होस्, क्याफेमा पनि यस्तै छ। दाइ, आज किन बारको काम छोडेर फेरि आएको क्यास काउन्टरमा?
यता काम छैन नि।
नभएर।
बारमा नत्र यता।
म्यानेजर हुनुको फाइदा हेर्नुहोस्, यति साह्रो जता साह्रो लाग्यो त्यता बस्ने, यस्तो चिल म्यानेजर रहेछ नि। भाइसँग भित्र बसेर गफसफ गरियो। अनि त्यसपछि त भाइले चाहिँ अब घर जान्छु भन्दैछ, मतलब बस पार्क जान्छ, कोहीले रुममा जान्छ, अनि त्यसपछि घर जान्छ। ल राम्रोसित गएस् भाइ, बाई बाई बाई। ड्रिङ्क देखाउने भनेको यहाँ चाहिँ भाइ लेट आएको, आज चाहिँ बहुत ढिलो आएको छ। अब के के हुने हो, अरू म्यानेजर यहाँ छ।
बाई बाई। हो?
क्लास लिँदैछ म्यानेजरले।
फोन छैन, केही छैन, हुन्छ नि, उठिसकेपछि त फोन गर्नुपर्ने नि कमसेकम। दाइ, म ढिलो उठेछु, के गरौँ भनेर सोध्न सक्दैन? म आफैले फोन गर्नुपर्ने तँलाई?
यो चाहिँ अब धेरै देख्यो, अब चाहिँ भाइ चाहिँ सुत्दैछ। आज भाइ चाहिँ सुत्दिएको, त्यही भएर चाहिँ ढिलो भएको भाइ चाहिँ। साथीहरू, म्यानेजरको थुतुनो मार्ने रिस देख्न सक्नुहुन्छ। यहाँ अब हाँसिदिन्छ फेरि। यो म्यानेजर पनि यस्तो छ त के भन्नु। भाइको आउनु बित्तिकै काम सुरु भइसक्यो। हाम्रो म्यानेजरले यहाँ अरूले सफा गरेर लान गरेर आज क्याफे चाहिँ क्लिन हुँदैछ भने यहाँ म्यानेजरको काम। अ म्यानेजर, के बजाएको त्यस्तो?
यसको साउन्ड राम्रो छैन।
के बजाउनु ढङ्ग नभएर?
होइन, साउन्ड एउटै हो क्या दुईटैको।
किन यस्तो छ त?
यो पोस्चर हो। दुध सेतै छ। ए हो?
यो चाहिँ 94 चिया पसलको मेन्यु है। अब चिकन स्न्याक्समा यति यति छ, देख्न सक्नुहुन्छ। मस्त बसेर पढ्नु होला भिडियो पज गरेर। अनि पास्तामा यति छ, स्यालेडमा यति छ, 94 स्पेसलमा यति छ, अनि साइडमा यति छ, अनि आइसक्रिमहरू यो भयो, प्राइस पनि यही नै छ, देख्न सक्नुहुन्छ। अनि समर ड्रिङ्क्सहरू चाहिँ यहाँनिर छ है साथी। अनि स्मुदीहरूमा चाहिँ यति रहेछ, लस्सीहरूमा चाहिँ यति आइटम छ, स्न्याक्सहरूमा चाहिँ यति आइटम छ साथीहरू। चिया पसलको चियाहरू चाहिँ यिनीहरू छन्। त्यसमा चाहिँ यो मेन्यु चाहिँ हल्का कम छ। अनि ग्रिन टी यहाँ भयो, ब्रेकफास्टहरू यहाँनिर छन्। सबनिर चाहिँ छ मेन्युहरू देख्न सक्नुहुन्छ साथीहरू। अब सबै चाहिँ मैले एक्सप्लेन गरेन, यहीँनिर यहाँको मेन्यु ट्याक्क लगाएर देख्न सक्नुहुन्छ है, च्याप्प पारेर। अनि बाहिरको अहिलेको स्थिति हेर्नुहोस्, कस्तो सुनो छ कि क्याफेभित्र पनि त्यस्तै सुनो छ। तपाईँले चाहिँ देखिसक्नुभयो हाम्रो 94मा चाहिँ के के छन् मेन्युमा चाहिँ। अनि यहाँ चाहिँ आज एसी रिपेयर हुँदैछ है। ऊ तरिकाले उहाँ दाइ छ, म्यानेजरले हेर्ने काम गरेर हेरिरहेछ। दुइटै एसी एकैपल्ट रिपेयर हुँदैछन्, एउटा यहाँनिर हुँदैछ अनि एउटा यहाँनिर हुँदैछ है साथीहरू। दाजु, यो एसी रिपेयर गर्दा चाहिँ यो भित्रको धुलो फाल्ने हो के फाल्ने हो?
अँ, यो भित्र धुलो पर्छ है।
त्यही धुलो फाल्ने होइन? यसको चाहिँ धुलो फाल्ने है।
त्यसको लागि चाहिँ कपडा यहाँदेखि बाहिर न भनेर साथीहरू देख्न सक्नुहुन्छ। फेरि यहाँ बाहिर हिँडेर आयो भने त जाम हुन्छ नि त कस्टमरलाई पनि। त्यहाँभित्र कोटिङभित्र राखिदिएपछि कपडा यसो टक्क लगाइदिएपछि त्यहीभित्र फाल्छ धुलोभरि।
पानी पनि आउँछ नि त, पानी लाग्यो क्या त्यसको।
हो।
पानीले स्प्रे हानेर अनि बल्ल सफा गर्ने कि त्यसलाई।
त्यसपछि एसी चल्छ फेरि।
एसी मस्त।
कडिको। यता पनि चल्दैछ, यता पनि चल्दैछ।
एसी रिपेयर गर्नु।
हो, तिनवटै होस् ल, तिनवटै सर्भिस है साथीहरू। आज चाहिँ एसी हेर्नु साथीहरू कति फोहोर भयो। यस्तो त भएछ भने किन तातो हावा नफाल, किन चिसो हावा फालोस् काँडा। यो चाहिँ क्लिन गर्नुपर्छ है। हामी चाहिँ एसी सफा गर्नु लागेको छ। यहाँनिर चाहिँ मेसिन फिटिङ गरिसक्नु दाजुले चाहिँ। अब यहाँबाट चाहिँ भित्र हेरौँ है, यहाँ पाइप यसरी जान्छ। एसी सर्भिसिङ भनेकै यही हो। यहाँको पानी चाहिँ स्टोर भएर ऊ त्यहाँ गइरहेको छ। एसी चाहिँ हाम्रो यो सर्भिस गरेर, यो एसी सर्भिस गर्ने भनेको सर्लक्क ल्याएर पानी हान्ने, सरर अब फिटिङ गरिदिने, सक्यो। कमाइहाल्यो त गएर 1500 रुपियाँ साथीहरू, एउटा एसीको 1500। यहाँ तिनवटा एसी छन् भने चाहिँ आफै हिसाब गर्नु कति के पर्ला भने सक्यो। यसमा छ बिजनेस दाइ, चिया पसलको म्यानेजर छोडेर जानुपर्छ कि?
फाइदा भनेको एसीमा ट्याक्क मेसिन किन्यो, गयो, सर्भिसिङ गर्छु भन्यो, गयो, सर्भिसिङ गर्यो, 10 मिनटमा खलास, सकियो।
यो म्यानेजरको पोस्ट छोडिदिने हो?
छैन गाइस।
छोडिदिने हो कि म्यानेजरको पोस्ट?
1500।
मैले के सोधेँ दादा, म्यानेजर छोडिदिएर जाने हो कि?
अलि नसडा मलाई हो। यसलाई त्यस्तै खाली बसेको हुन्छ त्यस्तो मान्छेलाई त एकदम पर्फेक्ट जब भन्छ।
जब होइन? जब अपर्च्युनिटी।
त्यो अपर्च्युनिटी होइन, यो त आफ्नो पर्सनल बिजनेस जस्तो भयो क्या।
पानी हान्न जाने भयो होइन?
बिजुली खर्च लागेन, उही आफ्नो मेसिन मात्रै त किन्ने हो। सर मेसिन किन्यो, गन हान्यो एकछिन, धर्म गन हान्यो, भ्याइयो।
कस्तो रे?
यस्तो।
अरू म्यानेजरलाई सकिँदैन कसैले। अब चाहिँ नेक्स्ट एसीको पालि साथीहरू। अब यसमा पनि सेम प्रोसेस, पानी ल्याउने, हान्ने, त्यहाँबाट सक्यो यसको। अब चाहिँ झन् चाहिँ त्यहाँनिर छ। अनि हाम्रो म्यानेजरले चाहिँ यहाँनिर सन्त कार्यालय हो कि हाम्रो म्यानेजर जसले चाहिँ हो नि। कस्तो छ म्यानेजर? के हो यो पहिलो कुरा डिसको नाम त भन।
यो चिकन चाउमिन हो। एकदम मिठो।
यहाँ चाहिँ मैले चाहिँ 94 कुल्लर बनाउनु लागेको छु टक्क तरिकाले। अनि हाम्रो भाइले चाहिँ उता अरू काम गरिरहेछ। अब बियर हालिसकेपछि साथीहरू यसमा चाहिँ आइस क्युब हाल्ने टक्क लाग्यो। साथीहरू, अब चाहिँ मैले ब्लेन्ड गरेर हालिसकेँ, स्प्राइट हालेँ, अनि त्यसपछि त्यसमा चाहिँ मैले ब्लेन्ड गरेर हालेको चाहिँ यो चाहिँ 94 कुल्लर है। अनि यसको लागि चाहिँ गिलास त यो नेपालको साथीहरू, साह्रै भइहाल्यो। ल साथीहरू, हाम्रो चाहिँ 94 कुल्लर चाहिँ रेडी भयो है। अब चाहिँ डेकोरेसन गरेर भ्याइयो साथीहरू, देख्न सक्नुहुन्छ। अब मिन्ट राखिदिने। अब चाहिँ क्याफेको काम भयो, अब चाहिँ खाना खान लाग्यो। अब यसलाई खाना खानाको भन्दा बढी मोबाइलकै फुर्सद छ धेरै भाइ। भात खाने हो कि नि आज? आज अब यो के भएको छ थाहा छैन।
सन्चो होइन गाइस, मलाई होइन टाउको दुखेको छ।
टाउको दुखेर फोन हेर्छन् है गाइस। आज त राति 2 बजी खाइन्न नि, ढुक्क हो नि। आज ल, आज फर्स्ट टाइम राति 2 बजी खाइँदैन। आज हाम्रो म्यानेजरले भात खान ला बल्ल। खाना खाएर हामीहरू गइन्छ।
गाइस, म खाएर टेस्ट गर्छु।
खाइ ल।
भन्छु ल।
खाइ ल।
खाइ ल।
कस्तो छ म्यानेजर?
फिका फिका।
हाम्रो म्यानेजर यस्तै छ। भात खाइन्छ, त्यसपछि रुम गइन्छ। हामी चाहिँ फाइनली अब भात खाएर निस्क्यौँ। अब चाहिँ सिधा रुम जाने। साथीहरू, हामी चाहिँ फाइनली अब आइसक्यो। दाइ चाहिँ अब साउसिङ जान लाग्छ। म साउसिङ नजाने, म रुम जाने सिधै। ल, अब चाहिँ म रुम जान चल्दिएँ। अब दाइ चाहिँ फाइनली आइसक्यो। अब दाइलाई चाहिँ सबले चाहिँ के भन्छ सोधौँ है। दाइ, के भयो कुराकानी सबसँग?
के आज व्यापार स्यापार केही थिएन नि त। त्यो काम चाहिँ अब म भोलि आउँछु भन्दै थिएँ। अब त के भन्ने र, अनि मैले भने, दाइ म त सक्दो प्रयास गरेकै हो, मबाट कुनै पनि गल्ती भयो भयो नभयो अब त्यो हजुरलाई थाहा होला, तर मैले चाहिँ सक्दो प्रयास गरेँ भनेकै हो। अब अनि मैले भने, हजुर जानुहुन्छ भने म घर जानु त नि उसो भए भनेको, त्यो त व्यापार भएन त आफूले बुझ्ने कुरा हो भन्ने जस्तो कुरा गर्नुभयो त मैले आफै बुझेँ, घर जा भन्न खोजेको इन्डाइरेक्टली होइन। त्यही भएर चाहिँ म चाहिँ अब प्याकिङमा लाग्नुपर्छ। भोलि चाहिँ बिहानै यहाँबाट चाहिँ बस हुन्छ या हाइस चढेर अर्घाखाँची जानुपर्छ। गाइस, धेरै मन दुख्यो है।
यत्रो बेर ल मजाक।
प्र्याङ्क हो है गाइस, जस्ट प्र्याङ्क मात्रै हो होइन।
यत्रो बेर मलाई लाग्यो थियो किनभने यसो त हुनै सक्दैन, यो मैले बुझिसकेको थिएँ। तर मजाकको आयो तर केटाले।
यो मजाकिलो कुरा होइन गाइस, होइन, जे भए पनि रमाइलो हो, जस्ट इन्जोय गर्नु होला।
त्यस्तो होइन, यो दाइले चाहिँ खासै के होइन मलाई थाहा छ। तिनीहरूले अब रियल कुरा के भने दाइले भन्छ।
अब चाहिँ के भयो भन्दा चाहिँ ल ठिक छ, भोलि एउटा राम्रोसँग हेरौँला, केही छैन, त्यो मिलेर गरौँला जस्तो कुरा भयो।
यसो त्यही नै हो, कस्तो भन्दाखेरि अब बिजनेस भनेको बाटो कस्तो हुन्छ भने कहिले कसो अप हुन्छ, कहिले कसो डाउन हुन्छ।
धेरै खुसी भएँ।
अब त्यसलाई चाहिँ अब त्यस्तै रूपले हेरेर जानु पऱ्यो आफू पनि। त्यही नै हो, अब त्यहाँदेखि त हामीले केही भन्न सकिँदैन। अनि आज चाहिँ हल्का सेल्स पनि कम थियो। अनि पहिलो कुरा सेल्स बढ्नको लागि चाहिँ बाटा मान्छे हिँड्नु पऱ्यो नि। यो बुटवलको घरमा मान्छे चाहिँ हिँड्दैन बाटा। तपाईँलाई मैले देखाएको थिएँ आज दिउँसो मैले निकालेर मान्छे हिँड्न नहिँडेपछि व्यापार पनि यस्तै छ। ल साथीहरू, आजको भिडियो चाहिँ यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ नि लाइक, सेयर अनि कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला।
गर्नु होला,
बाई।
ओके।